तपाईँलाई चाहिँ के लाग्छ, कुलमानलाई प्राधिकरणबाट हटाउनु ठिक हो जस्तो लाग्छ कि के लाग्छ?
अब यस्तो, कुलमान घिसिङको बर्खास्तगी अस्वाभाविक घटनाको रूपमा नेपाली जनताले ग्रहण गरे होला। कामको हिसाबले हितेन्द्रदेव शाक्य भोलि फुलमान हुन सक्नु होला, राम्रो काम गरेर सुगन्धित हुन सक्नु होला। तर आजको मितिमा जब कुलमानजीको बाँकी अवधि केवल 4 महिना बाँकी छ, तपाईँलाई थाहा छ साउनको 15-16 गतेदेखि उहाँ अनिवार्य अवकाशमा जानुहुन्थ्यो, उहाँको अवधि धेरै छैन हो। 4 महिना बाँकी नरहँदा पनि रहँदा नरहँदै बर्खास्तगीमा पर्न सर्वाधिक योग्य मन्त्री दीपक खड्काको लिडेडिपीमा उहाँको चौथोसम्मको प्रस्ताव असफल भयो। पाँचौँ प्रस्तावमा उहाँले लिडेडिपी गरेर आरजु देउवाले समेत समर्थनमा ताली पड्काएर जसरी पनि then and there immediately Kulman घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बेदखल गर्नुपर्छ, उहाँलाई हटाउनुपर्छ भन्ने एउटा घिडघिसो आयो। म तपाईँलाई के भन्छु भने याद गर्नुहोला, नोट it, तपाईँले एउटा कुरा याद गर्नुहोस्, कुलमानजी नेपालको न्यायालयमा पुगिसक्नु भएको छ। भनेको मतलब न्यायको मन्दिर रूपी सर्वोच्च अदालतमा उहाँ पुगिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ सडकमा पनि असन्तुष्टि उच्छ्वासहरू देखिएका छन्। उहाँलाई न्यायको मन्दिर रूपी अदालतले अवश्य पनि न्याय दिन्छ र उहाँ जब मेरो अन्दाज भाइ उहाँ जब नेपाल विद्युत प्राधिकरणको त्यो चेयरमा फर्किनुहुन्छ त्यसपछि के मन्त्री खड्का मुख देखाउन लायक हुन्छन्? मन्त्री खड्का अनेक विवादमा जोडिएका कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्री हुन्। यिनको बारेमा मलाई एउटा कुरा सम्झना हुन्छ। अब हाम्रो बसन्तमान अधिकारीजी स्वर्गवासी हुनुभयो, उहाँ राप्रपाको केन्द्रीय प्रवक्ता हुनुहुन्थ्यो, अस्ति बित्नुभयो, मेरो अन्तरङ्ग मित्र पनि हो। उहाँले मलाई यो 64 सालतिर एउटा कुरा भन्नुभएको थियो कि एकजना हाम्रो सङ्खुवासभाको एकदम महत्त्वाकाङ्क्षी युवक छन्, तिनको नाम दीपक खड्का हो, उनी चाहिँ राप्रपा जोइन गर्न चाहन्छन्, सूर्यबहादुरका भेटाइदिनु पर्यो भन्दै थिए। भेटाए पनि होलान्। र यिनी चाहिँ पछि सुशील कोइराला जस्तो सादगी नेतालाई पनि गाडी गिफ्ट गरेर काङ्ग्रेस छिरे र त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। देउवा दम्पतिको पनि लाड प्यारमा हुर्किए र यिनले अवसरै अवसर पाए। यिनले स्वार्थको द्वन्द्व हुने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँ ऊर्जा मन्त्रालयले नै किन रोजे? यिनी त आफै पनि हाइड्रोको मालिक हुन्, त्यस कारणले गर्दाखेरि उनको ट्र्याक रेकर्ड हिस्ट्री पनि त्यति गतिलो छैन। स्काउटको जग्गाको विवादमा पनि गाँसिएका छन्। ए बाबा, कुलमान घिसिङलाई उनले दर्जन आरोप लगाएका छन्, यो लोड सेडिङ उनले होइन भारतले मुक्त गरेको, कुलमान घिसिङ कमिसनमा रमाएको, ऊ रमेश खरेलले त के के भने के के तुन्देल हार्डवेयरबाट भाइहरूलाई अरबपति बनाएको, बनेपामा रोपनीका रोपनी जग्गा किनेको, 30-40 रोपनी जग्गा, यहाँ उहाँ कुलमान भ्रष्ट हुन् आदि इत्यादि भनेर यिनीहरूले भनिरहेछन्। कामभन्दा बढी प्रचार गर्ने, लोड सेडिङ मुक्त गराई भनेर अनावश्यक क्रेडिट लिने अनि फेक नाफा देखाउने आदि इत्यादि भनिरहेका छन्। म भन्छु फेक नाफा हो कि वास्तविक नाफा हो, यसको लेखाजोखा गर्ने काम मन्त्रीको होइन। उनी प्राविधिक मान्छे होइनन्, इन्जिनियरले गर्छ होला। दीपक गेवालीजी जो राजाको शासनको पालामा मन्त्री भएको थिए, उनले के प्रतिवेदन दिए त्यो आधारमा, अथवा उनले केही भनिरहेको थिए फेक हो यो आदि इत्यादि भनेर इन्टरभ्यू दिइरहेको थिए। अब उनको कुरा उनीसँग छ। अब त्यसपछि कुलमानजीले यदि बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ, उनको हात भ्रष्टाचारले मैलिएको छ भने पनि अनुसन्धान गर्ने निकाय अख्तियार छ, मुद्दा दायर गरेर उनी भोलि हुन सक्छन्।
अब के अदालत उनीकै
मैले तपाईँलाई भन्न खोजेँ, तर अब आफै त महादेव उत्तानो टाङ कसले देला वर। अब एक हिसाबले विलियम सेक्सपियरको नाटकको मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार चेतनाका यी मन्त्रीले लिडेडिपी गरे। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चाहनु भएको रहन्छ। अब कुलमानजीलाई बर्खास्त गरियो। यो अरूतिर अन्त चैतमा जनता भने जस्तो असान्दर्भिक निर्णय हो र मन्त्री खड्का वास्तवमा भन्ने हो भने गगन थापा र विश्वप्रकाश शर्माले पनि अहिले गोहीको आँसु चुहाउनुको के अर्थ? यिनीहरूले काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा कुनै पनि दिन खबरदार कुलमान घिसिङलाई बेदखल गर्न पाइँदैन र मन्त्रीजी तपाईँ चुप लाग्नुहोस् भनेर यिनीहरूले कहिले स्टेप डाउन गराएनन्। त्यसकारण अहिले पब्लिक सिम्पथी लिनको लागि अन्टसन्ट बोलिरहेका छन्, यसमा पनि कुनै तुक छैन। र अहिले पनि समय छ, मन्त्री खड्कालाई सकिन्छ त्यो मन्त्रालयबाट राजीनामा गराएर घर फिर्ती गर्ने, नभए पनि मन्त्रालय स्थानान्तरण गरेर बरु स्वास्थ्य मन्त्री प्रदीप पौडेल वा पर्यटन मन्त्री बद्री पाण्डेलाई त्यो मन्त्रालयमा ताने हुँदैन। त्यसैले कुलमान घिसिङले जे भए पनि 18 घन्टासम्म लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई मुक्त गरेका छन्, उनले राम्रो काम गरेका छन् र उनलाई वास्तवमा पुनर्बहाली सर्वोच्च अदालतले गर्ला भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र बालेनजीलाई अन्तिममा भन्न चाहन्छु कि तपाईँले होसियारीपूर्वक फुकी फुकी पाइला चाल्नुपर्छ। तपाईँ युथहरूको आइकन हो, तपाईँ म्यासिभ पपुलर हुनुहुन्छ। तपाईँको एउटा गीत यो लाज शरणममा हिट पनि भयो अस्ति, होइन? तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। बरु हर्कजीसँग संवाद गर्नुहोस्। मैले बुझेसम्म तपाईँ कुनै पनि तन्त्र वा वादभन्दा माथि उठेर नेपाल तन्त्र अप्नाउनुपर्छ भन्ने मान्यतामा यदि हुनुहुन्छ भने भोलि जनताको आस्थाको प्रतीक पनि हुन सक्नुहुन्छ। तपाईँलाई शुभकामना छ। र यो ब्लाङ्ग घर बमले उडाउने कुरामा चाहिँ अलि होसियार रहनुपर्छ, आवेशमा नआउनु होला, म यही भन्न चाहन्छु। Thank you, thank you.
धन्यवाद। हजुर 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 हजुर
अब बडो दुःख लाग्यो। अब यहाँनिर हिंसा र भिडन्त नहोस्, म यो चाहन्छु।
हजुर।
उछलकुद नहोस्, हिंसा नहोस्, भिडन्त नहोस्। तपाईँ कल्पना गर्नु त, कुनै हिन्दी फिल्मको अथवा हलिउड मुभीभन्दा कम दृश्य हुन्छ? तमासे कति होलान्, रमिते कति होलान्, कहाँबाट बम हान्ने, कहाँबाट उडाउने, ड्याङ कत्रो विस्फोटक आवाज होला। त्यो अब डोजरले स्क्याभेटरले गएर ड्याम ड्याम घर हानेर त्यो भत्काउने कुरा होइन। अब तपाईँको यसै पनि नेपालका केही कोलोनीहरू अथवा केही यस्ता अपार्टमेन्टहरू अहिले भूकम्पको धक्काको कारण न मान्छे बस्न लायक छन् न केही छन्। माथि त्यो वसुन्धराभन्दा माथि पनि तपाईँले देखिरहनु भएको छ।
तर त्यहाँ स्थानीयहरूले त अघि भनिसके, त्यहाँनिर बाइट आइसक्यो, यो भत्काउनै पर्छ भनेर।
अब उहाँहरूको तर्क के रहेछ, किन भत्काउने रे?
अब जस्तो यति 10 वर्ष भइसक्यो, न निर्माण सम्पन्न भएको छ, न नक्सा मजाले पास भएको छ, यस्तालाई त उडाइदिए हुन्छ, बालेन आऊ छिटो आऊ भनिसके।
अब यस्तो के भन्न जति सजिलो छ नि, भत्काइदिन्छु बाख्राको खोर पनि भने जस्तो होइन नि यो। बाख्राको खोर हो र त्यो, होइन? राधे राधेमा जुन बिल्डिङ असरल्ल छ, होइन, अब त्यो बिल्डिङलाई भत्काएर केही समस्याको समाधान हुन्छ? अब नरह्यो बाँस नबज्यो बाँसुरी। अब कोही कोही यस्ता मान्छेहरू छन् जो पत्रकार सम्मेलन गर्दा गर्दै ठाउँमै मर्लान् जस्तो छ, होइन? अब यो हाँस्ने कुरा होइन, मैले रियली तपाईँलाई ट्रुली स्पिकिङ, होइन, कोही कोही छन् नि त दिनौँ घरैमा पत्रकार सम्मेलन लगाएको लगाइछन्, पोक्लुक्क ती ढल्न बेर छैन।
होइन, को हो त्यो व्यक्ति त्यस्तो चाहिँ?
त्यसैले तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलनको पनि नसा हुँदो रहेछ। पत्रकार सम्मेलन भने त विशेष प्रयोजनको लागि गरिने। मलाई बालेनजीको एउटा कुरो बहुत मनपर्छ, आवश्यकभन्दा बढी मिडियामा किन देखा पर्नु पर्यो, किन बोल्नु पर्यो? बढी बोलेर मान्छे पतन हुन्छ, किनभने अघिल्लोचोटि बोलेको आफैले बोलेको कुरा पछि खण्डन गर्नुपर्छ। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले केही वर्ष अगाडि नेपालमा राजाको कामै छैन, पारसा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ आदि इत्यादि भनेर अन्टसन्ट जो बोलेका थिए, त्यसकारण उनी जति च्याउच्याउ गरे पनि उनी दरबारको ब्ल्याक लिस्टमा छन् भनेर भनिन्छ।
भनेपछि बालेनले बोलेका कुराहरू सही हुन्छन्?
होइन, बालेनले त यो विषयमा बोल्नु नै भएको छैन। हामीले अहिलेसम्म अन्दाजको खेतीपाती गरेको।
उनले त अब केही दिन पछाडि, अब धेरै दिन पनि छैन, 2-3 दिन बाँकी छ, टुकुचा खोलामा त सरकारका शीर्ष नेताहरूलाई लिएर गाड्छु भनिसके।
अब यस्तो हो, त्यो स्ट्याटस चाहिँ मैले पढेँ, त्यसमा एउटा मार्मिक कुरा छ है, त्यसमा मैले आंशिक रूपमा समर्थन गर्नुपर्छ। त्यहाँ जो महानगरपालिकामा खटिएका कर्मचारीहरू छन्, तल्लो दर्जाका कुचीकारहरू, अरू कर्मचारी, उनीहरूले 3 महिनादेखि तलब खान पाएका रहन्छन्। तपाईँ अनुमान गर्नुहोस्, सुक्खा तलबको भरमा बाँच्नुपर्ने, बच्चा बच्चीलाई बोर्डिङ फी भर्नुपर्ने, अनि त्यसपछि कोठा भाडा तिर्नुपर्ने, दाल भात तरकारी खानुपर्ने, जीविकोपार्जन गर्नुपर्ने, ऋणको सामा ब्याज चुक्ता गर्नुपर्ने अवस्थाका मान्छेले 3 महिना तलब अड्क्यो भने के गर्छन्? उनीहरू विवश हुन्छन्, उनीहरू लाचार हुन्छन्। त्यस कारणले गर्दाखेरि ती कर्मचारीको समस्यालाई देखेर उहाँ भावुक भएर आक्रोशित भएर त्यो लेख्नु हो जस्तो लाग्छ।
समर्थन छ त्यसमा चाहिँ, होइन?
होइन, समर्थन भन्दा पनि अब उहाँ जतिको मान्छे, मैले फेरि पनि भनिहालेँ, उहाँले सबैको माया पाउनुपर्छ, सबको मन जित्नुपर्छ। हर्क साम्पाङ र बालेन शाह मिलेर वैकल्पिक नयाँ पार्टी गठन गरून् भन्ने मेरो चाहना हो। किनभने हामी काङ्ग्रेस एमालेलाई अलिकति ट्र्याकमा लिन पनि, हामीलाई पनि बेला बेलामा झकझकाउन र हामीलाई हामी उत्तलियौँ मात्यौँ भने हामीलाई साइजमा ल्याउन पनि थर्ड वैकल्पिक फोर्सको रूपमा उहाँहरू आउनुपर्छ। किनभने यो बिचमा रवि लामिछानेले धेरै हदसम्म औचित्यता गुमाएको हुनाले त्यो स्पेसमा थर्ड फोर्सको रूपमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर उहाँहरू अगाडि आउनुपर्छ। मैले तपाईँलाई भनिहालेँ, रविजीले अब भन्नुभएको छ नि, get ready for next revolution भनेर, कतिले त्यसलाई चाहिँ उहाँ राजावादी भएको अर्थमा बुझे। हिजो सन्तोषजीले पनि, सन्तोष परियारले स्पष्ट गर्नुभयो, उहाँको सबभन्दा पकेटको मान्छे विश्वासपात्र भनेको डोलप्रसाद अर्याल, टिपी अर्याल, उहाँहरूले स्वर्णिम वाग्ले सबैले भनिसक्नु भएको छ, अवस्था परिवर्तन गर्ने हो, व्यवस्था होइन, हामी त्यसमा दृढ छौँ।
लोकतान्त्रिक गणतन्त्रप्रति हामी मनसा वाचा कर्मणा प्रतिबद्धता व्यक्त गर्छौँ भनेर शब्द यही नभए पनि भावमा उहाँहरूले व्यक्त गरिसकेको हुनाले रविजीले भन्न खोजेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ, जनताको तर्फबाट शीतल निवासमा प्रतिनिधि पुग्नुपर्छ भन्ने उहाँको मनसाय जस्तो देखिन्छ। खैर, एउटा कुरो मैले बालेनजीमै फर्केँ आजको मितिमा, यदि यी खिचिङ मिचिङहरू यी सानातिना कुराहरूलाई झैजमलालाई पन्छाएर लाने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनासाथ मलाई लाग्छ बालेनजीको पल्ला भारी हुन्छ। त्यतिखेर उहाँलाई भोट कसले दिनुपर्छ? एमाले, काङ्ग्रेसका नेता कार्यकर्ता र सबै मान्छेको मन जितेर सर्वसम्मत व्यक्तित्वको रूपमा उहाँ आउनुपर्ने हुनाले अब म फलानालाई गाडिदिन्छु, तिलानालाई आगो लगाइदिन्छु भन्ने भन्दा पनि उहाँको मेयरको चेयरमा बसेको, he is not mayor, उहाँ त एउटा पर्फेक्ट युथ आइकन पनि हो नि। अहिले धेरै युथहरूले उहाँलाई म्यासिभली मन पराउँछन् र he is not only mayor of metropolitan city, he is the mayor of capital city, देशको राजधानीको मेयर हो, not a joke. त्यस कारणले गर्दाखेरि उहाँले धेरै फुकी फुकी पाइला चाल्नुपर्छ। अब बालेनजीलाई मेरो शुभकामना छ, नयाँ वर्ष आइसक्यो होइन, र उहाँका पाइलाहरू सधैँ रचनात्मक हुन्। अब बालेनजीको बारेमा दुई खालका यो दुईवटा अति मैले देखिरहेको छु। एउटा चाहिँ उहाँको बालको खाल उतार्ने, गाड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, पख्लास भनेर उहाँलाई धारे हात लगाउने, यो एउटा एक्सट्रिम छ। अर्को एक्सट्रिम भनेको उहाँको देवत्वकरण गर्ने। म यो दुवै एक्सट्रिमबाट बचेर Balen Shahji among the youth massive popular हुनुहुन्छ, उहाँसँग एकदम उज्यालो भविष्य छ, उहाँ नयाँ नेपाल एकदम शुभकामना दिन्छु।
शुभकामना दिनुहुन्छ होइन? अब दाइ अहिले पछिल्लो समय होइन यो कुलमानको बर्खास्तको विषयले झनै देश तातिएको छ, माहौल तातिएको छ।